नमस्कार तथा हार्दिक स्वागत छ तपाईहरूकै मनोरञ्जनको सारथी MT Vlog। Welcome to MT Vlog.
Hello guys, हामी चाहिँ अहिले यहाँ हाम्रो बहिनीको बर्थडेको तयारीमा छौँ। हामी दुईजना चाहिँ यहाँ टमाटर, खुर्सानी, प्याज अनि अरू के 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 हुन्छ त्यो काट्नेमा परेका छौँ। हामी चाहिँ यहाँ काट्दैछौँ मस्त।
खुर्सानी चाहिँ यहाँ छ। बहिनी आज के हो तिम्रो
भनिदेऊ सानो बर्थडे भन न,
बर्थडे भन। यता फर्केर यहाँ हेर न, क्यामेरामा हेर त, राम्री हो अब।
मेरो बर्थडे हो भन।
हाँस,
चस्मा लगाउ त सरकार।
चस्मा लाउ त बाबु।
चस्मा लायो नलाउने अरे।
ल नि त ल। अङ्कलै हिरो देख्यो।
ए परेला न टाँसिएको
परेर नदेखिन।
अरे वाह,
त्यो म।
यस्तै चल्दैछ आजको,
यस्तै चल्दैछ हाम्रो घरमा, सब तयारीहरू चल्दैछ, तर हामी मात्र छौँ,
यस्तै चल्दैछ।
एकैछिनमा आउनुहुन्छ।
सुनसान भयो, गीत बजाउनु पर्ने छ अब।
सबैजना आउनुहुन्छ। अब अहिले चाहिँ बेला भएको छैन, हामी त्यत्तिकै यसो हामी सुरुवात मात्रै गरेको, अन्त्य चाहिँ भरे मात्र हुन्छ बेलुका। भर्खर 12 बज्यो, 12 होइन 1 बज्न लाग्यो। अब बिस्तारै बिस्तारै भिडियो हेर्दै जानु, भिडियो
बज्यो।
यो के भएको नभने त्यो काटेको मेन घाउ चाहिँ।
आउँदै जान्छ। के भएको आमा? त्यसो भए यसो काटेर फालिदिनु न त फुत्तै। हामी चाहिँ यहाँ सब्जी काट्ने, सब्जी के हो?
सब्जी हो, टमाटर होइन,
अचार सब्जी होइन, टमाटर
अनि टमाटर भन्छ नि।
जे भए पनि टमाटर।
म चाहिँ खुर्सानी काटिरहेको छु।
आफै को हो यो मान्छे मलाई पछाडिबाट तान्ने? को छ पछाडिबाट तान्ने को हो?
बर्थडेको।
ओ तिम्रो नाम के हो?
नानी नाम के हो भन त?
सुइका हो, सुइका। गाइज, हामी चाहिँ यहाँ सब धमाधममा छौँ। यो भाँडासाँडा मस्काएर चट्ट यो मासु पकाउने, पुलाउ पकाउने कराई यो चाहिँ हामी सब धमाधममा छौँ। यो हामी चाहिँ यहाँ तेल हालिसक्यौँ अब कराईमा। अब कराई तातिन्छ अनि त्यसपछि मासु हालिन्छ। ओ मासु नि आयो, मासु हेर्नुहोस् गाइज।
हुन्छ,
र तेल फुटाउने तरिका हेर्नुहोस् है गाइज। हो
भइहाल्छ।
अङ्कल, कस्तो छ आजको बर्थडेको तयारी? मासु चाहिँ दुई थरीको छ, यो चाहिँ ब्रोइलर भयो भने अघिको चाहिँ भैँसीको। हामी चाहिँ यहाँ 1 2 3
पुग्नु पर्ने
तिनजना चाहिँ एकजना भित्र हुनुहुन्छ पकाउने मान्छे चाहिँ। हामी तेल चाहिँ यति लागिसक्यो, हेर्नुहोस् तेल। के छ अङ्कल, सन्चै हुन्छ?
हिजोसम्म बिरामी थियो, आज अलिक सन्चो छु।
म पनि अघिसम्म बिरामी थिएँ, रुगा लागेर भर्खर भर्खर निको भएँ म त। तातो बाफ आयो यता। ल गाइस, अब मासु हाल्ने टाइम हुन लाग्यो।
प्रेसर अहिले एकछिन अहिले
उता त आऊ कमिलाले।
ल है, ल है, ल है।
पानी हुन्छ नि त।
त्यत्रै हालौँ ल त्यसमा त।
अहिलेहरू चाहिँ यस्तो छ, भरे चाहिँ फेरि राम्रो हुन्छ, मिठो।
अहिले हाल्नु अहिले एकछिन यो मासु घटिन्छ अनि मात्रै हाल्नु। अहिले आउनु न, कति हाल्ने कुरो भएको छैन।
चट्ट म चाहिँ यता घाममा उभिरहेको छु।
ओइ उयो अर्को ए हामीले त अघि परिचय गऱ्यौँ त।
के चाहिँ चिनाइसकेको नि।
म चाहिँ काँक्रा खाँदैछु। अमिलो।
भ्लगर मुस्कान भ्लगर।
हामीले चाहिँ यो धान सबै रोपेको अस्ति, योदेखि सिधै तल तलसम्म रोपेर यस्तो भइसक्यो धान चाहिँ। अब यो फलेपछि खानुपर्छ पछि हामीले।
निमालाई
3, 2, 1 go.
मेरो छोरीलाई दिन्छु त, मेरो छोरीलाई मेरो छोरी चिसो कस्तो खान्छ।
हामी चटपटे खानु धेरै जान्छौँ सदा। सोनाम
यहाँ खाऊ न।
हाई भन्न, हाई निमा ओइ लु यता ल आमा
अनि त्यत्रो खाइसक्यो
आमाले हेर्नु भएको।
के दुईजनाको
हाई, म पनि हाई हो। ए ए खै म त देख्दै देखिनँ।
हेलो, म चाहिँ बर्थडे गर्लको मम्मी भनेर
खोइ बर्थडे गर्नु
मेरो छोरी।
उसको चाहिँ आफ्नै सोचेर
बहिनी, happy birthday,
Thank you भन सानो।
happy birthday to you.
यहाँ छ त, आऊ यहाँ।
यहाँ माउदेखि ल्याउँ
चटपटे खाने चाहिँ हामी यति धेरै छौँ कि
म एउटा छ।
ए
भेडा बाघ र एउटा मूल हुन्छ नि।
लो यो त चम्ची लास्टै सानो भयो। ए एकजना चाहिँ यहाँ हिँड्नुहुँदैछ।
चटपटे भयो।
कस्तो छ चटपटे
मिठो छ, मैले बनाएको।
बहिनी? ओइ ऊ खोक्छ ल।
के भन
हामी सब चटपटे खानुमा व्यस्त छौँ।
मस्त रहनु होला, व्यस्त रहनु होला, चटपटे खानु।
चटपटे खान आउनु होला सबैजना।
आमा अनि सन्ध्या र रोशनी चाहिँ कतिखेर?
ह्याप्पी बर्थडे उता चिसो खाएको छ।
ए रोशनी अरे।
आमा हाई भनिदिनु भिडियोमा, हाई भनिदिनु अरे भिडियोमा।
Hi hi.
अघि भन्दा अघि भन्दा अघि नसुनेर
हाई हाई। अघि नसुन्नु भएको अहिले सुनाइदिएको मैले। हेलो गाइज, हामी चाहिँ यहाँ चटपटे खाएर पुरै होइन खाइसकेकै छैन। यहाँ हेर्नु न, यहाँ चटपटे चाहिँ थपेको थपै मात्र हुन्छ यहाँ।
लगत भएछ त।
ल अङ्कल चटपटे खाइसक्नुभयो?
खायो यति।
हाम्रो त हेर्नु न यहाँ थपेको थपै गरेर। हामी चाहिँ अर्को भ्लगरसँग भेट भयो होइन, ऊ भ्लगर ए आम्रेन मेरो भ्लगमा नि यसो आम्रेन सुन्नु भएन।
हाम्रो अनुहार देखेन त। अब लाइसेन्स मात्र हुनु बाँकी।
Hello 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 hello,
मन तागेको।
cameraman cameraman, vlogger vlogger.
निगुरो आयो निगुरो।
लु
गाउँको निगुरो।
यहाँ चाहिँ कोसेली सोसेली सबै आएर होइन, यहाँ कोसेली सोसेली लिनुहुँदैछ। हामी चाहिँ यहाँ मस्त बसेर खानु मात्र काम छ हाम्रो चाहिँ अहिले। हाम्रो अर्को भ्लगर हुन्छ यता, भ्लगरै भ्लगर हामी यहाँ।
अब आम्रेनले मात्र भ्लग गर्नुभयो, अब म पनि यसो गरौँ भनेर सुरु गरेको।
ल यहाँ
अनि आम्रेनको यसो त्यो खोजिदिउँ न भनेर भ्लगर भेट भएपछि मजा हुँदो रहेछ।
यति धेरै चटपटे खाएर म चाहिँ
One eternity later.
वाक्कै भयो।
मलाई पनि देखालो खोइ तेरो भ्लगमा मलाई देखा।
मान्छेहरू यहाँ बोल्दा बोल्दा अड्किनु भयो।
हेलो साथीहरू, दर्शन नमस्ते, म हो एमटी भ्लगको महेश तामाङको भाउजू।
त्यो भनेको लाभो हो क्या।
हेलो साथीहरू सबैजनालाई लगाइदिउँ यो
हाम्रो भ्लगर सुनिता के छ तपाईँको अहिले? सुनिता तामाङ। उताबाट यता आउनु, यताबाट उता जानु, सब्सक्राइबरहरू। स्प्राइट हाम्रो होइन,
बाङ्गो बाङ्गो पनि भयो भन्छ त।
चटपटे खाएर अगाउनु भएको मान्छे चाहिँ यता हुनुहुन्छ।
अनि स्प्राइटमा कोक मिसाइदिनु भएको मम्मीले।
अनि मैले सोधेको बोलेन।
लु हामीले त बियर पो खान आँट्यौँ त। लु ककटेल
चाबी यतापट्टि त्यो झोलाले छोप्दैछ ल।
साँच्चीकै त्यस्तै देख्यो। कोक र स्प्राइट मिसाउँदा त सेम टु सेम रक्सी जस्तै देखियो।
चिया। ए
यो ककटेल।
मैले कोकमा स्प्राइट मिसाइदिएको।
फुट्छ भाउजू,
हामीले चाहिँ यो भैँसीको मासु पुरै फ्रिजमा राखेर हेर्नु, यो डल्लै परेछ हो।
फुटिहाल्छ नि।
अब यो पाक्दा पाक्दै फुट्छ। अब यो
अलि अलि सानो बनाऊ।
मस्त पकाउँदैछ अङ्कलहरू यता यता।
Hello hello, good morning.
hello hello, कति गर्मी छ अङ्कल झापामा अहिले?
के गर्मी हुन्छ, यत्रो आगो तापिरहेछ।
त्यही त, यहाँ आगो ताप्दै हामी चाहिँ मस्त
कालोमा कालो देखियो त,
अनि बेसार हालेको छैन, कालो देखेको नि हौ।
के चाहिँ
हामी हल्ला गर्दै सबैजना बसिरहेछौँ।
ए राँगै कालो थियो यो, कालो राँगा हो कि,
ए कालो लागा होला यो सायद हो, लागा लागा।
कालो राँगा हो कि
छाला कालो थियो होला यसको त।
कालै रहेछ ल मऱ्यो म त। त्यो डल्ला पनि नफुट्ने के हो यस्तो?
त्यो
हेर्नुहोस् है गाइस, यहाँ चमत्कारै भयो। अहिलेसम्म राम्रै थियो, अहिलेको अहिले गाँसो पऱ्यो, डल्ला पर मासुलाई।
चिसोले किटाणु काट्छ भनेर फ्रिज।
एकैचोटि डल्लो भइहाल्यो यार।
भरे न्युज रिपोर्टरहरू आउला नि फेरि, मासु किन डल्लो पऱ्यो भन्दै।
चमत्कार भयो है साथीहरू, चमत्कार।
चमत्कारै चमत्कार भयो यहाँ।
बनाइरहँदा आउँदा यस्तो कालो हुने रहेछ नि,
हाम्रो यहाँ आम्रेन चाहिँ मस्त भ्लग बनाउँदैछ होइन।
होइन केही हालेको छैन नि त,
सुकुटी जस्तै देख्छ त्यो।
अनि म पनि यहाँ सट्ट यसो अलिअलि
यो कराईको कालो लागेको कि के भयो हौ?
होइन, आँखाले हेर्दा त्यस्तो छैन, भिडियोमा त्यस्तो
भ्लग बनाऊँ कि भनेर होइन, भ्लग बनाउने ट्राई चाहिँ गर्दैछु।
होइन ठिकै छ भाइ,
कस्तो हुन्छ के हुन्छ मलाई थाहा छैन,
ए भिडियोमा त अनि झन् पुरै
खोइ
सुकुटी नै रहेछ।
तर म जे होस् राम्रै हुन्छ जस्तो लाग्दैछ।
ए सुकुटी नै हो।
लागाको।
अनि आम्रेले भन्नुभएको जस्तै साँच्चै कालै भयो कि हो। मासु चाहिँ हेर्दा चाहिँ अहिले चाहिँ खामखाम जस्तो छैन, अहिले पाकेपछि चाहिँ खामखाम जस्तो लाग्छ।
लु लु यो चाख्ने ले प्लेट,
लु यत्रो त कुन प्लेटमा आउँछ र? ए
चाख्ने प्लेट
यो चाख्न त ठुलै प्लेट चाहिन्छ अङ्कल, सानोतिनो
हो लिएन त।
हो त कुन फोन अरे?
प्लेटले हुँदैन यो। हेलो गाइस, हामी चाहिँ यहाँ अब हाम्रो यो बहिनीको बर्थडेको यसो अलिअलि सामान लिनको लागि हामी बाइकमा सट्ट जाँदैछौँ होइन। हामी चाहिँ हाम्रो घर आइपुगिसकेको छ, तर हामी चाहिँ अलिक माथि जाने काम छ होइन। अङ्कल के छ? ठिक छौ? ठिक छ। हामी चाहिँ यस्तो नजारा हेर्दै हेर्दै हावा खाँदै सट्ट जाँदैछौँ होइन। हेर्नुहोस् है सबैजना। हेलो गाइस, म चाहिँ यहाँ अब उता जीवन चौक गएर
यो चाहिँ नि चिउरा भुजासँग खाने यस्तो दामी हुन्छ। अब
अङ्कलसँग जीवन चौक गएर आएर यहाँ यसो पछाडि आएको त होइन।
डालो हो भने चाहिँ नि, डालो हो भने त यतिकै मिठो हुन्छ।
मासु त हेर्नुहोस् न पाकी पो सकेछ। यी
यो त
खाने बेला भएन अङ्कल?
भइसक्यो। अब 2 घन्टाभित्रमा त मजाले
ए म अङ्कल चाहिँ यहाँ अङ्कलसँग गएको थिएँ म चाहिँ यहाँ घुम्न भन्दा पनि सामान लिन।
मात्र फुल पाकेन कि
हामी दुईजना गयो आयो, मजा आयो बाइकमा घुम्न। यसो मासु हेर्दा त पाके पाके जस्तो छ, मिठो मिठो छ।
हुन्छ होला। अहिले भरे हाल्नु
भरे खाँदा कस्तो हुन्छ होला थाहा छैन।
एकछिन भाउजू, पहिला चाख्न दिन्छु एउटा, अनि के हुन्छ त्यस पछाडि।
यहाँ मासु पकाउनु त पकाउनु भएछ है अङ्कल, कस्तो भयो अरे मासु?
ए छ छ छ
पानी हाल्दै पकाउँदै
अङ्कल पऱ्यो अङ्कल, कस्तो भयो अरे मासु?
पानी चाहिँ हालेर नपकाउँ होला हौ, त्यतिकै पाक्छ होला।
साह्रो साह्रो छ तर मिठो छ।
हेर्दा चाहिँ हेर्नुहोस् पाकेको जस्तो छ। कस्तो छ अङ्कल? साह्रै छ?
यस्तो भैँसीको मासु त
पसिनै सरी भएर भैँसीको मासु पकाइदिनु हुँदैछ हाम्रो लागि।
ठिक्क धेरै ग्यात पनि होइन, ठिक्क पाकेको बप्पा।
हामी के गर्नु, म चाहिँ यो
लु खा।
के गरौँ, खाम?
हेरेर
गाइस लु तपाईँहरूलाई वान बाइट।
भित्र चाहिँ पाकेको छैन कि,
आथा
कौन है ये लोग? कहां से आते हैं ये?
भित्र चाहिँ पाकेको छैन, नत्र भने चाहिँ बाहिरी बाहिरी हो भने चाहिँ पाक्यो, बाहिरी बाहिरी मात्रै खाने होला हो।
तर
मासु चाहिँ एकदम मिठो छ, तर है
त्यो झिँगा डिस्टर्ब गर्छ।
झोल लाउनु हुन्छ अङ्कल।
रस मात्रै लानु
अब मासु त खायो होइन, तर अलिक
खानु खानु।
कान्छ बाबा नखाने।
साह्रो साह्रो
ए अब त्यो बिचरा सोरसार गर्दैछ।
नुन
अहिले अब ग्रेभी थप्दै
मासु।
त्यसले मात्रै ठिक्क
अब
हुन्छ।
हुन्छ।
20-30 मिनट जति पकाउँदा चाहिँ ओभर मिठो हुन्छ होइन, पाक्छ मजाले। आज त यो भ्यूहरू त देखाएको देखाइ गरौँ जस्तो छ आज त होइन। हेर्नुहोस् त,
यसले आज भ्यू देखाएर न।
हेरौँ हेरौँ छ यो भ्यू नहेरिकन त आज त
हजुर काटेँ नि।
कहाँ वहीँ काट्यो कि?
ए
ए जिउनु काटेको? ए
मिसिन लाग्यो अरे।
मिसिन काट्नु हुँदै थियो होइन, मिसिनै फुत्त झर्दिएर
प्लाट अगाडिको टाउकोमा त झर्छ सबै।
मिसिनको टाउकै झर्दिएर,
जिरोमा हान्दा पनि ठिकै यो चाहिँ झन्।
होइन त्यो अँ जिरोको मिसिनमा आएको क्या, यसो मिसिन चलाउँछ नि त्यो मिसिनको टाउकै प्लाट झर्छ।
अँ मिसिनको त्यो टाउको हुँदैन हो त्यही झर्दिएर।
मेरो सिस्टमै अर्कै छ भनेर फेरि
बर्थडे गर्लको घर आज चाहिँ। यी फ्रिज यस्तो छ घरहरू चाहिँ होइन, फ्रिजभित्र यहाँ हेर्न, यो हेर्नु मिल्छ कि मिल्दैन होइन, सबैजना हेर्नुहोस्। यी केक त्यो चाहिँ कोक सोक चिसो सिसो अन्डा सन्डा सब सब। हेलो खै यहाँ चाहिँ यहाँ डेकोरेसनको अब
अब
आम्रेन हामी त जहीँ भेट भयो त नि। अनि सबजना बेलुन फुलाउनमा व्यस्त हुँदो रहेछ होइन।
आमाले राख्नु भएको दिनु अरे भन न भनेको, यो त यहाँ देखेको त मैले राखेको हो त।
ए बेलुन त राम्रो छ, रातो निलो, ए रातो निलो, रातो पिङ्क, अनि कुन छ
राख्नु भएको अरे भन न।
यति दुईवटा कलर,
वाइट,
रातो पिङ्क अनि सेतो।
तिनवटा कलर रहेछ। म त यो वाइट चाहिँ देखेकै थिइनँ।
तिनवटा कलर रहेछ। सब फुक्नु हुँदैछ। अब हामी पनि एउटा एउटा फुकौँ कि जस्तो लाग्दैछ।
एउटा होइन धेरैवटा फुक्छ, तेरो अलिक बल्छ।
अब म एकछिन बेलुन फुक्छु।
भुइँमा नि हेर फेरि यता फुट्ला।
धन्यवाद।
पानी खानु
हेलो अङ्कलहरू, के पाक्न आँट्यो यहाँ?
लिक भएको अनि लिक हुने बित्तिकै त्यहाँको मान्छे भागो होइन, अनि बन्द गर्न आउँदा फेरि फर्केर आयो क्या सबैजना।
यहाँ त राइस पाक्न आँटेछ त हौ।
लास्टमा भरै सबै
दुईजना
नजाने मान्छेलाई यहाँ
के हो यो?
त आकाशले मात्रै
हजुर खाना पकाउन आँट्नु अङ्कल?
खाना होइन हौ भात।
हाँ, ये बड़ी अच्छी बात कही आप।
के गरेको?
हाम्रो यहाँ अर्को भ्लग सुरु हुन आँटेको छ यहाँ।
हेलो कान्छा, के पकाउनु भएको? यो के पकाउन रेडी गर्न आँट्नु भएको?
यो जिरा पुलाउ,
पुलाउ पुलाउ
जिरा मसिना चामलको पुलाउ खतरा खतरा पाक्दैछ है साथीहरू, पुलाउ खाने भए
पुलाउ जिरा।
पुलाउ जिरा
आउनु होला। आज चाहिँ हाम्रो खतरा तरिका।
हेलो गाइस, हामीले चाहिँ अहिले यहाँ हाम्रो यो बहिनीको बर्थडेको डेकोरेसन चाहिँ सबै सकेर बसिरहेको छौँ हामी दुईजना। अङ्कल डेकोरेसन सक्यो होइन? अब के बाँकी? अब खानपिन बाँकी चट्ट होइन, टिका लाउन बाँकी, खानपिन बाँकी।
टिका लाउने बाँकी।
हामी चाहिँ यहाँ टिका लगाउने कति बेला हुन्छ र टिका सिका लगाइदिउँ भइरहेछ छिटो छिटो।
बहिनी आजको स्टार हो।
गरम गरम
बहिनी खोइ
टिभीमा प्लिज ओपन the TV.
कहाँ छ अरे?
आया बहिनी ओ यता सिधा।
बहिनी
आहा ल
बहिनी एकदम डराइसक्यो।
खोइ त पड्कान दिक्सन। Happy birthday to you. पड्कान ओइ। ओ
यहाँ के भन्दा
हमको कुछ नहीं हुआ, हमको क्या हुआ?
सही भयो।
अब।
हाँसो बहिनी त।